नमस्ते सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई। हजुरहरूको माया आशीर्वादले गर्दाखेरि सबैको मनमुटुमा बस्न सफल भएको छु। यस्तै गरेर अहिले कता हराइ होला दिदी, कता हराइ होला भनेर मैले अहिले धेरै सिरियल गरेकी छैन। कता हराइ होला भनेर मैले एउटा कमेडी सिरियल गर्न लागेकी छु, गरिराखेको छु। गजब छ बा। अब हजुरहरूले त्यो सिरियललाई माया गरिदिनुहोस्। घिरौँले छोरो बनाएर लिएर आएको छु मैले। मैले त फेरि विभिन्न छोरोहरू बनाएर लिएर आउँछु, हजुरहरूलाई थाहा छँदैछ। योपालि घिरौँले छोरो कस्तो लिएर आइछ त दिदीले, कहाँबाट खोजेर लिएर आइछ यो घिरौँले छोरो भनेर हेरेर माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। हामीलाई यही छ शुभकामना।
गजब छ बा।
कसलाई भन्ने रे यो सब कुरा? हँ?
ए, यति जब कुरामा नि के के नै भयो जस्तो आत्तिनु पर्छ त। यति जब सानो कुरा त म सम्हालिहाल्छु नि, केही चिन्ता नगर्नु।
यत्रो जटिल कुरामा पनि हेलचेक्र्याइँ गर्ने।
तपाईँहरू पनि त्यति सानो कुरालाई ठुलो नबनाउनु न। म पनि त्यति अबुझ कहाँ छु र?
त्यस्तो दुःख कष्ट गर्नुभएको रहेछ, तर मलाई कहिल्यै दुःख दिनु भएन, सधैँ मलाई बुझिदिनु भयो। बरु मैले नै तपाईँलाई कति दुःख दिएँ, कति कष्ट दिएँ। आज मैले तपाईँलाई गरेको व्यवहार सम्झिँदा आफूलाई आफैदेखि घिन लागेर आउँछ।
गणेश, के भयो? किन यसरी हतारिएको छस्? सबै ठिक त छ नि? फुपू, यो ब्याग राखिदिनु है।
एकछिन त मेरो मुटु नै ढुकढुक बनाएर हात खुट्टा नै ललाक लुलुक बनायो यो बासेले। कति डराएँ म त। उफ। होइन, यो गएको चाहिँ कता हो? कहाँ गयो होला? आ, जासुकै जाओस्, मलाई के मतलब, जाओस् जासुकै।
भने त बाउलाई चाहिँ क्या हो?
मेरो बाटो छोड्नुहोस् बासु दाई, कि आज तिनीहरू रहँदैनन् कि म रहँदैन।
तेरो यही जिद्दीपनले गर्दा जहिले पनि दुःख पाउँछस्। कहिलेकाहीँ त हामीले भनेको मान्ने र सुन्ने गर।
तपाईँलाई केही कुरा थाहा छैन बासु दाई, तिनीहरूकै कारणले गर्दा आज मेरी उर्मिलाले मलाई एक्लै छोडेर गए। जब मैले वास्तविकता थाहा पाएँ, तिनीहरूले मलाई के गरे तपाईँ जान्न चाहनुहुन्छ? ल हेर, तिमीहरूको सारा करतुतको बारेमा उर्मिलाले यो पत्रमा लेखेकी छे।
म सारा गाउँलेलाई यो पत्र देखाउँछु, त्यसपछि तिमीहरूको खेल खतम।
के गर्नुभयो तपाईँले यसलाई?
तपाईँ आफै भन्नुहोस् बासु दाइ, यतिका गर्दासम्म पनि म तिनीहरूलाई यतिकै छोडौँ? तिनीहरूको अत्याचार अति नै भयो। के अब हामी सधैँ सहेर बस्ने त?
सहेर बस्ने कसले भनेको छ र? जे कुराको पनि सही समय आउँछ र त्यो समयको पर्खाइमा धैर्य गरेर बस्नुपर्छ।
तपाईँलाई मेरो होस खुलेको कुरा कसरी थाहा भयो?
गणेश, के भयो? किन यसरी हतारिएको छस्? सबै ठिक त छ नि?
के ठिक भन्नु र बाँस सर?
दाइ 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 दाइ, मलाई कस्तो पिसाब लाग्यो कि दाइ, एकैछिन बस्नुहोस् ल, म पिसाब फेरेर आउँछु। कहीँ नजानु नि, यहीँ बस्नु, एकैछिन रोक्नु। दाइ यति त्यहीँ बस्नु भनेको किन आउनुभएको?
धन्न ठुलो चोट लागेन छ, अलिअलि बज्रेछ मात्रै, कतै चोट त लागेको छैन नि।
हेर्नु, होस नभएको मान्छे किन आउनु पर्यो? छप्पको बस्नु नि। हामीले सम्हाल्न सक्दैनौँ जस्तो छ। तिमी गएर बासीहरूलाई खबर गर त। जाऊ जाऊ, गइहाल गइहाल छिटो। दाइ दाइ रोक्नु रोक्नु दाइ।
त्यही भएर तपाईँलाई बोलाउन आएको बाँस सर।
गणेशले सबै कुरा भनेपछि तैँले रिसमा होस गुमाउलास् अनि तलमाथि गर्लास् भनेर तँलाई रोक्न आएको। मेरो कुरा सुन, तिनीहरूले अहिले तेरो होस गुमेको छ भन्ने सोचेका छन्। जति सक्छस् तिनीहरूको अगाडि होस गुमेको नाटक गर। आफूले आफूलाई सम्हाल त अनि तिनीहरूले तँलाई गरेको व्यवहार सबै गाउँलेलाई थाहा भइसक्यो। सबै कुराको हिसाब किताब समय आएपछि थाहा हुन्छ। नआत्ते, तेरो भर्खर त होस खुलेको छ। हामीले सोचेका थियौँ कि उर्मिलाले छोडेर गएको कारणले गर्दा तेरो होस गुमेको हो भनेर, तर वास्तविकता अर्कै रहेछ। तिनीहरूलाई कसरी तिनीहरूको जालमा पार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तँ अहिले घर जा।
बासु हेरे यतिखेरसम्म आउँदैन, बेला आएर भात खाइदिएदेखि हुन्थ्यो नि, कहिले भने टेरेन, सधैँ बाहिरै व्यस्त बाहिरै व्यस्त। यो पनि
त्यही त भाउजू, यो केटाले पनि के गर्छ के गर्छ के, खालि बाहिरको मात्रै सोचेर हिँड्छ, आफ्नो घरको पनि सोच्नु नि। के गर्छ भने यसले?
भने त त्यही त हो नि, जहिले नि उसको पारा त्यस्तै छ। शान्ति, ए शान्ति, खाऊ खाऊ खाऊ, तिमी खाऊ, त्यसलाई कुरिरहनु पर्दैन, खाऊ, यस्तो बेला बेलैमा खानुपर्छ। ओ होइन ए बासु त के भयो, जे जस्तो भए पनि घर खाना त ट्याममा खाइदिनु पर्यो नि।
अब कामै त्यस्तै पर्छ त के गर्नु?
होइन के काम पर्छ त्यस्तो? हँ भन त, जहिले पनि अर्काको बारेमा सोच्छस्, आफ्नो बारेमा सोच्नु पर्दैन। होइन गाउँभरिको ठेक्का तैँले मात्रै लिएको छस् कि क्या हो? जति बेला नि हिँडेको छ हिँडेको छ, घरमा यसो समय दिनु पर्दैन तैँले?
अब जानै नपर्ने ठाउँमा त म जाँदैन नि फुपू। अघि गणेश आएको त तपाईँले पनि देख्नुभयो त। उता धनीलाई होस आएछ। होस आउन साथ प्रधान र त्यो केटालाई मार्छु भन्दै कसैको कुरा नसुनेर हिँडेको रहेछ। रिसको झोकमा केही गरिहाल्छ कि भनेर त्यसलाई रोक्न गएको म।
उर्मिलाले छोडेर गई भनेर होसै गुमाएर लड्ने, अनि फेरि होस आउन साथै तिनैलाई मार्छु भनेर किन गएको थियो?
तपाईँले कुरा बुझ्नु भएन क्या आमा। धनेको त्यस्तो अवस्था हुनुमा उर्मिलाले छोडेर गएको मात्र कारणले रहेनछ। प्रधान र त्यो केटाले टाउकामा हानेर रहेछ।
अब यिनी हो र? होइन त्यो प्रधानी भाउजू के भएको? त्यस्तो विधि घरमा हुँदा पनि अझै सुध्री छैनन्, तिनको बानी पनि त्यस्तै छ के।
कहाँ सुध्रिन्छन् भने तिनीहरू, तिनको सन्तानै सुध्रिने छाँटकाटै छैन, त्यही भएर त सखाप हुँदैछन् आफै। ल ल बासु, त जा भित्र गएर खाना खाइदे, त्यो शान्ति कुरिरहेकी छे, त्यसलाई त्यस्तो बेला कुराउनु हुँदैन क्या। ल ल ल जा खाइदे, जा भात खाइदे, आनन्द हुन्छ।
पानी ल्याउनु त।
ल ल पक्न त, पक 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 पक, यो थाल पनि लैजा भित्र। ल ल लैजा, यो लैजा। नानी अब तपाईँ चाहिँ यसो आराम गर्नुहोस्, म त हिजोदेखि त्यो बारीमा अलिकति काम अचकलको बाँकी नै छ, अहिले अलिक उग्रिया बेला म त्यो काम सक्दै आउँछु, फेरि कतिखेर पानी आउँछ थाहा छैन है।
हस् भाउजू छिटो आउनु है।
ल ल ल बस्दै गर्नु है।
हस् भाउजू।
ओइ केटा, कति सुतिरहेको, उठ्न। अँ सुन त,
अँ सुनिरहेको छु, भन्नु न।
तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा?
त्यो धने त बिहोस छ अरे नि। त्यो धनेको त होसै छैन अरे, कोहीसँग बोल्दा पनि बोल्दैन अरे, एकोहोरो भएर टोलाएर मात्रै बस्छ अरे। त्यसले कसैलाई भनिदिन्छ कि भन्ने डर थियो, त्यो पनि हरायो। एकपछि अर्को गर्दै हाम्रो समस्याको घाँडो तह लाग्दै गएको छ।
उफ्रिनु उफ्रिनु, अझै उफ्रिनु। मोबाइलमा गीत बजाइदियो, नाच्नुहुन्छ? कुन दिन त्यो धनेको होस आएर सबै कुरा गाउँलेलाई भनिदिन्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
अलि शुभ शुभ बोल्न, तेरो पनि त दुश्मन थियो नि धने। झन् खुसी होला भनेर सुनाएको त नचाहिने नचाहिने कुरा पो गर्छ।
नचाहिने कुरा होइन कि प्रधानी आमा, समस्या त्यही धनी मात्र हो र।
अहिलेको लागि त त्यही धने त थियो नि, बाँकी कुरा पछि सोचौँला। हिँड बजार जाउँ, भोलि मन्दिर जाने सोचेकी छु, यसो सरसामान लिएर आउनु पर्यो।
ए म जाँदैन कि जानु तपाईँ?
कस्तो रहेछ, हिँड्न क्या, हिँड जाउँ।
जबरजस्ती गरेँ होइन।
ए मैना, के गर्दैछस्?
दिदी यहाँ हेर्नु, बार अलिअलि बनाइदिउँ भने है, बाटो छेउको बारी छ, गाई बाख्रा आएर जसको नि पस्या छ पस्या छ, फेरि मकै भटमास त्यस्तो राम्रो भएछ, खाइदेला भनेर अब यति गर्दैपछि त ठ्याक्कै पसिना हाल्ला नि। फेरि ल हेर्नु त भयो।
भयो त, कति आफू मात्रै दुःख गर्छेस्। कहाँ गए छोरा बुहारी?
आफ्नै घरको काम गर्न दुःख त के दुःख र दिदी, गर्न परिहाल्छ, जसले गरे नि गर्ने हो। हेर्नु न, बासुलाई फुर्सदै हुन्न, त्यो गाउँतिर जे परे नि दौडिरहन्छ, त्यसलाई गाउँलेको सेवा गर्दैमा फुर्सद छैन। शान्ति फेरि अलिक सन्चो छैन त्यसलाई, लडी हेर्नु न, अनि त्यसलाई कसरी काम लाउनु, अनि आफै आएको।
बासुले अघि औषधि ल्याउँदै थियो, सन्चो छैन भनेर। शान्तिलाई कस्तो छ अहिले?
त्यस्तो आत्तिहाल्नु पर्ने चाहिँ केही होइन दिदी, आराम गरिरहेकी छिन् घरमा, ठिक छ, राम्रै छ।
हाम्रो पालामा त ज्यानै जान लाग्दा पनि एकछिन बस्न पाइँदैन थियो। आजकलको बुहारीलाई त के भयो कुनी, यति केही हुनुहुन्न, सुतिहाल्छन्।
जमाना बदलियो नि रमा दिदी, हामीले त साह्रै दुःख गरेकै हौँ क्यारे। अब हामीले दुःख पायौँ, तिमीहरूले पनि दुःख पाउनुपर्छ भनेर बुहारीहरूलाई भन्न मिलेन। अब समयअनुसार चल्न पर्यो, सके जति सुख त दिनु पर्यो नि, होइन र?
तिम्रा घरका कुरा तिमी नै जान बा, म त के जान्नु र। ल गएँ म त।
हस् दिदी, हस् हस्। साँच्ची रमा दिदी, हस् एउटा कुरा सोध्नु थियो।
के कुरा होला?
अब घरमा बुहारी शान्ति सुत्केरी हुने छ, घिउ थियो कि भनेर।
अहिले त छैन, भयो भने म पछि खबर गरौँला है।
ठिकै छ नि त दिदी, म अन्त पनि बुझाउँला नि।
हुन्छ हुन्छ, ल खाना खाने टाइम भयो, म पनि जान्छु है त।
हस् दिदी, हस् हस्।
ल।
बिचरा यो धनेलाई देख्दा पनि साह्रै माया लागेर आउँछ। मान्छेको जिन्दगीमा कतिखेर कुन समय आउँछ भन्ने कुरो केही थाहा नहुने रहेछ है धने।
तिनीहरूले अहिले तेरो होस घुमेको छ भन्ने सोचेका छन्। जति सक्छस् तिनीहरूको अगाडि होस घुमेको नाटक गर। सबै कुराको हिसाब किताब समय आएपछि थाहा हुन्छ।
त्यो त हो, त्यसको लागि उदाहरण धने मात्र नभएर तपाईँ पनि त हुनुहुन्छ नि।
चुप लाग, मेरो कुरा अर्कै छ, फेरि मेरो हालत कहाँ धनेको जस्तो भएको छ र। अब भने बिस्तारै सबै कुरा ठिक हुँदैछ, बस एउटा कुराको मात्रै कमी छ, त्यो हो मेरो छोरा कुमार साथमा नहुनु। मलाई भरपुर विश्वास छ मेरो छोरो कुमार एक दिन अवश्य जेलबाट छुटेर आउनेछ।
यो धने मलाई भेट्दा जहिले रिसले खाउला जस्तो गर्थ्यो, अब भने आनन्द हुने भयो। दिमागमा जति भने नि केही असर पर्ने होइन।
असर पर्ने र नपर्ने त समय आएपछि थाहा हुन्छ। धने चुप लागेर गयो भन्दैमा खुसी हुनु पर्दैन। धनेको होस आइसकेको छ।
होइन के भन्छ यसले, कसरी आउन सक्छ त्यसको होस? नचाहिने कुरा नगर है।
नचाहिँदो कुरा मैले होइन, तपाईँहरू दुईजनाले गर्नुभएको रहेछ। धनेलाई यो अवस्थामा पुर्याउने तपाईँहरू दुईजनाको हात रहेछ, मलाई पो भन्नु भएन त। धनेको होस आएपछि सबलाई थाहा भइसक्यो।
कसरी हुनसक्छ त्यस्तो? भर्खरैसम्म त होस नआए जसरी लुरुक्क परेर गयो त।
होसै नआएको जस्तो नाटक गरेर त्यो गयो। मलाई शङ्का लागिरहेको छ। धनेको होस आएपछि तिमीहरू दुईजनालाई मार्छु भनेर आउँदा प्रत्यक्ष भेट्दाखेरि केही नबोली केही नगरी जानु यहाँ एउटा रहस्य छ। अब हामी जति सक्दो होसियार हुनुपर्छ।
हे भगवान, अब त सबै तनाव सिद्धियो भनेर खुसी हुन नपाउँदै फेरि अर्को तनाव थपियो। ए केटा भन्न अब के गर्ने?
ए तपाईँ उठ्नु। तपाईँहरू महिलाको यही खराब बानी के, सानसाना कुरामा दुखी भएको छ, सानसाना कुरामा खुसीले उफ्रिएको छ। तपाईँहरू अब चिन्ता नगर्नुहोस्, अब जे गर्नुपर्छ म आफै गर्छु।
कान्छा,
जा त भित्र गएर पानी लिएर आइज, कस्तो पानी प्यास लाग्यो।
दाइ, दाइ के सोचिरहनु भएको? गहिरो सोचमा हुनुहुन्थ्यो त। के भयो हजुरलाई?
के हुन कान्छा, अब के गर्ने कसो गर्ने भनेर सोचेको नि। यही बेला बा पनि घरमा छैन। अब घर छोडेर कतै जाउँ भने घरै लथालिङ्ग बनाएर कता जाने?
ल म आएको छु त दाइ, जबसम्म तपाईँलाई एक्लोपनको महसुस कम हुँदैन म त तपाईँसँग बस्छु।
तैँले मेरो धेरै चिन्ता नगर कान्छा, बरु त घर जा। तेरो घरमा पनि धेरै काम बितिसक्यो होला। अब त म पनि ठिक भइसकेँ, बरु घर जा आज।
होइन दाइ, तपाईँलाई एक्लै छोडेर म अहिले कसरी घर जान सक्छु? फेरि मैले घरमा पनि फोन गरेर सोधिसकेँ, म केही दिन यतै दाइसँग बस्छु भनेर।
अब ठिकै छ त, घरमा सल्लाह गरिसके यतै बस्छु भन्छस् भने बस। यहाँ बसेर कुरा गर्नुभन्दा भित्र हिँड, केही खानेकुरा बनाएर खाउँ।
भान्सामा पकाउनको लागि केही रहेनछ दाइ, हिजो त जसोतसो पकाएको थिएँ, अहिले पकाएर खानलाई केही छैन दाइ।
त चिन्ता नगर, म छँदैछु, हिँड भित्र आइज।
लुगा धुन हिँडेकी शान्ति?
हजुर फुपू, बरु हजुरको पनि धुने लुगा छ भने दिनु, म धोइदिन्छु।
पर्दैन पर्दैन, लुगा सुगा धुन कसैको नि पर्दैन। अनि बिहान त्यसरी थचारिया मान्छे त्यस्तो अवस्था, जिउ कति दुख्या होला भनेर आफूलाई चाहिँ नि यहाँ तनाव भइरहेछ, ऊ भने बाटाभरि लुगा लिएर चाहिँ नि निस्केको पर्दैन, राख, जानु पर्दैन, मै धुला भने मान राखिहाल।
झन् भाउजूले तिमीलाई दुःख हुन्छ भनेर बिहानदेखिबाट सबै घरको धन्दा गर्नु भएको छ, अनि फेरि तिमी किन दुःख गर्न खोजेको त?
बुझेको छु फुपू, आमाले मलाई गाह्रो हुन्छ भनेर सबै काम आफै गरिरहनु भएको छ, तर आमालाई सबै काम लगाएर म हेरेर बसिरहन मन पनि त मान्दैन। फेरि मलाई त्यति धेरै गाह्रो हुने गरी चोट पनि त लागेको छैन नि।
तिमीलाई लडेर चोट लागेर मात्रै काम नगर भने होइन के शान्ति मैले। अब अहिले तिम्रो अवस्था भनेको नि आराम गर्ने अवस्था हो। यस्तो बेला जति सके आराम गर्नुपर्छ। तिमीले केही चिन्ता नगर, मैले सकुन्जेल गर्छु। अनि अर्को कुरा, त्यो बासुलाई तिमीले सम्झाऊ। मैले सम्झाएर लागेन त्यसलाई, त्यो खालि बाहिर मात्रै हिँड्छ। त्यसले पनि त तिम्रो नजिक बस्नु पर्यो, साथ दिनु पर्यो, सघाउनु पर्यो नि। लोग्नेले सघाएको अलग कुरा हो क्या, भने टेर्ने होइन, अब केटाकेटी होइन। अब सम्झाउ, तिमी आफैले सम्झाउ।
हो शान्ति, हामीले बासुलाई सम्झाउनु भन्दा पनि तिमी आफै सम्झाउ। यति बेला तिमीलाई उसको धेरै साथ चाहिन्छ र फेरि घरका साना साना कामहरू तिमीले गरे पनि गरुङ्गो गरुङ्गो कामहरू सबै उसैलाई गर्न लगाऊ, होइन त भाउजू?
हो त, ल ल शान्ति, ल त्यो बाटो लगाएर भित्र राख। अब अहिले यति बेला लुगा धोएर सुक्दा पनि सुक्ने होइन, सुकेन भने पानी आयो भने बर्खा लुगा फेरि गनाउँछ। भोलि बिहान बासुले धुन्छ, धोएन भने म आफै धुला। जाऊ लगाएर राख जाऊ।
भक्ते, कहाँ हिँडिरहेको छस्? घरमा यसो काम धन्दा गरे नि हुन्थ्यो नि, कति बरालिएर हिँडिरहेको छस्?
के काम गर्नु र बले दाइ, तपाईँको पो अलिकति भए पनि खेतबारी छ र बेला मौकामा त्यसैमा काम गर्नुहुन्छ। आफ्नो त बस्ने बासभन्दा अरू केही छैन। त्यो घरमा कति बसिरहनु, बरालिएर हिँड्नु बाहेक अरू के नै काम छ र?
त्यसो भने हिँड्जाउँ, खेतमा पानी सोझाएर धनेकोतिर पुगाउँला नि।
नजाने दाइ, तपाईँ एक्लै जानुहोस्। अनि त्यो जाबो धनेकोमा चाहिँ किन जाने? के छ त्यसको? के दिन्छ त्यसले?
तँ पनि बिना स्वार्थ केही नगर्ने भइस होइन? सधैँ खान पाइनेसँग मात्रै सम्बन्ध नबना केटा।
मर्दा पर्दा सबै चाहिएला त। मैले त धनेको अवस्था कस्तो छ बुझाउँला भनेर पो घरमा जाउँ भनेको त।
धने दाईको अवस्था कस्तो छ भनेर बुझ्न पर्दैन काका, दाई अहिले ठिक भइसक्नुभयो, उहाँको होस आइसक्यो।
ए अहिले धने ठिक भइसक्यो? गजब खुसीको कुरा सुनेस् है केटा।
खुसीको कुरा त हो काका, तर त्यत्तिकैमा दुःखको कुरा पनि छ। धने दाईको त्यो हालत प्रधान र त्यो केटाले हिर्काएर पो रहेछ।
ओइ गणेश, अर्कालाई जे पाए त्यही नभन है। प्रधानी आमा जे जस्तो भए पनि त्यो दाइ चाहिँ त्यस्तो छैनन् है।
के थाहा, समय आएपछि सबै कुरा थाहा होला नि। ल अहिले म गएँ।
बासु, बासु, निदाउनु भयो र?
छैन, के भयो र?
रिसाउनु हुँदैन भने एउटा कुरा सल्लाह गरौँ कि भनेर।
के सल्लाह हो? कुरो नघुमाई भन न।
किन कुरा घुमाउनु र? तपाईँ पराई हो र? मेरो बुढो पो हो त।
मैले पनि त के भन्दै थिएँ र, म तिम्रै बुढा हो। कुरा के हो सिधै भन न त।
हाम्रो बिहे भएको पनि 2-3 वर्ष हुन लागिसक्यो। बिहेपछि तिता मिठा घटनाहरू धेरै घट्यो होला। म स्वीकार्छु, त्यसमा धेरै गल्ती मेरो थिए। कतै जानेर त कतै नजानेर विगतका सबै नराम्रो कुराहरूलाई बिर्सेर म अब हाम्रो घरमा खुसी मात्र हेर्न चाहन्छु।
गल्ती तिमीबाट मात्रै भएको छैन शान्ति, मबाट पनि भएको छ। बिहे गरेर ल्याइसकेपछि जुन माया साथ दिनुपर्ने हो त्यो मैले तिमीलाई कहिले पनि दिन सकिनँ। जहिले गाउँ समाजको लागि मात्रै भनेर सोचेर हिँडेँ। तिम्रो इच्छा चाहनालाई मैले कहिले पनि बुझ्न कोसिस गरिनँ। तर अब मलाई हाम्रो हुनेवाला सन्तानप्रति चिन्ता छ।
मैले बुझेको छु बासु, गाउँ समाजमा अप्ठ्यारो पर्दा सहयोग गरेको राम्रो हो, तर त्योभन्दा महत्त्वपूर्ण आफ्नो परिवार हो नि। अघि फुपू र आमाले भन्नुभएको यस्तो अवस्थामा हाम्रो भन्दा पनि बासुको साथको धेरै आवश्यकता हुन्छ भनेर मलाई पनि कता कता तपाईँको आवश्यकताको बढी महसुस हुन थालेको छ। पेट पनि दिन प्रतिदिन बढ्दै बढ्दै गएको छ। निहुरेर काम गर्न पनि गाह्रो हुन्छ। बाहरी काम गर्दा ढाड दुख्छ। सानोतिनो काम त म आफै गरौँला, तर गरुङ्गो कामको लागि तिम्रो खाँचो पर्छ बासु।
बस यति भन्नलाई पनि कुरा घुमाइफिराइ गरे कि? पिर नगर शान्ति, अबका दिनहरूमा म तिम्रो राम्रो ख्याल गर्नेछु र तिमीलाई खुसी पनि दिनेछु। ल ल अब सुतौँ, राति पनि भइसक्यो।
ए प्रधानी भाउजू पनि मन्दिरमा पूजा गर्न आउनु भएको?
अँ, पूजा गर्न आएकी। मान्छेले पो सुनेनन् त, भगवान्ले त सुन्लान् नि।
भगवान्सँग सबैको हिसाब किताब हुन्छ। उहाँले सबको हिसाब किताब राख्नु भएको छ आफ्नो खातामा। को कस्तो छ भनेर पनि भगवान्लाई राम्रोसँग थाहा छ। सबैको कुरा कहाँ सुन्नुहुन्छ र भगवान्ले?
हेरौँला हामी पनि हिसाब किताब को कसको कति कति बाँकी छ भनेर। गायत्री, सम्झ तेरी भाउजूलाई, म यहाँ कसैसँग मुख लाग्न आएकी होइन।
म त मेरो छोरो कुमार छिटो जेलबाट निस्कियोस् भनेर भगवानसँग प्रार्थना गर्न आएकी हुँ।
प्रार्थनै गर्न परेपछि कुमारको लागि मात्रै किन प्रधानी, उर्मिलाको लागि पनि त गरे हुन्छ नि। सुन्दैछु उर्मिलाले त घरै छोडेर गइन्।
उर्मिला कहाँ गई के गरी भन्ने कुरा त्यो मेरो घरको जिम्मा हो। तँलाई मेरो घरको विषयमा चियो चर्चा गर्न कुनै पनि जरुरी छैन।
तपाईँहरू पनि के हुनुभएको हो के? यस्तो मन्दिर जस्तो पवित्र ठाउँमा आउँदा पनि झगडा गर्न थाल्नुहुन्छ। प्रधानी भाउजू घर जानुहोस् तपाईँ, मन्दिरमा आउँदा पनि। जानु भाउजू हिँड्नुहोस्।
सम्झ तेरी भाउजूलाई, मसँग धेरै न्यु खोज्ने होइन भनेर।
बासु, कति काम गरेको, लाउनु हात धुनु। खाली पेट धेरै काम गर्नुहुन्न, पहिला खाजा खाम्ला अनि बल्ल काम गर्नु होला।
एकछिन है, आमा र फुपू त मन्दिर जानुभएको रहेछ, तिमी जानु पर्थ्यो नि।
जान्छु त भनेको थिएँ, आमाले मन्दिर टाढा छ, तिमीलाई हिँड्न गाह्रो हुन्छ, होस् नजाऊ भन्नुभयो, त्यही भएर गएन।
ठिक छ नि, भित्री मनदेखि भगवान्लाई माने पुग्छ। अब शरीरले नसक्दाखेरि मन्दिरै जानुपर्छ भन्ने पनि त छैन नि।
ल आउनु, चिसो हुन्छ खाजा।
यति सकाउँछु अनि खाउँला नि। अनि हिजो कपडा धुन छ भन्थ्यो, आज घाम लाग्यो भने कपडा पनि धुनुपर्छ है।
हुन्छ, पहिला हात त धुनु।
सर नमस्ते।
नमस्ते।
हजुरको लागि यो चिठी छ।
के भयो?
अहिले भयो है म।
खाजा त खाएर जाऊ। थेत्तेरिका, फेरि कहाँ दौड्या होला यो मान्छे?
ओहो मैना, म त तेरै घरतिर जाँदै थिएँ, बाटोमा भेट भयो।
ए के काम थियो कि दिदी?
तैँले हिजो घिउ खोज्दै भनेको थिइस्, मलाई छोरीले पठाइदिएकी छे, कति चाहिने हो तँलाई? एक दुई महिनाले पुग्छ भने त्यही लिएर आइदिन्छु, नत्र भने अन्त पनि खोजौँला नि।
अब हजुरलाई छोरीले पठाइदिएको घिउ दिदी, अब हजुर आफै खानु। छोरीले माया गरेर पठाएको घिउ पनि के बाँडेर खानु र? अब हाम्रो शान्ति सुत्केरी हुनलाई 2-4 महिना अझै बाँकी छ, त्यतिन्जेलसम्म खोजौँला नि, त्यो चाहिँ आफै खानु।
छोरीले पठाइदिए भए नि के भयो त, हामी बुढाबुढी खाइसक्दैनौँ, त्यही भए पनि ल्याइदिउँला नि त, के भयो त?
अब हजुरले नै त्यसै भन्नुहुन्छ भनेदेखि ल्याइदिनुहोस् न त। अब हिसाब किताब चाहिँ कति हुन्छ गर्दै गरौँला।
अनि कस्तो कटक्कै पेट दुख्यो भाउजू, ए यहीँनिर दुख्यो कि
के भयो फेरि?
मलाई त के भयो के भयो भाउजू।
खाली पेट भएर हो कि?
जान्छु है म घर, हजुर आउँदै गर्नु न।
ल त ल, म बिस्तारै आउँछु, अब के गर्नु त फेरि?
रमा दिदी म गएँ है।
ल बिस्तारै जानु।
के भयो फेरि यसलाई एक्कासी?
त्यही त, के भयो के भयो, अघिसम्म ठिक हुनुहुन्थ्यो, अब एक्कासी पेट काट्यो भनेछ। के हो यिनलाई त बेला बेला भइरहन्छ, के के हुन्छ के के हुन्छ अपरझट। दिदी अब के गरौँ त, छुटौँ त हामी पनि।
ल तिमीलाई यहीँ भेट भइहाल्यो, म गएँ अब है त।
हस् दिदी, ल पछि भेट्दै गरौँला फेरि है, केही पऱ्यो भने यसो आउनु न।
ल जा, ल हस् हस्।
हस् दिदी, हस् ल।
प्रधानी भाउजू कस्तो डाँडामा घर बनाउनु भएको के, उकालो चढेर आउँदा पनि सासै बन्द भइसक्यो।
बरु बुढी भई आउनलाई गाह्रो भयो, हिँड्न सक्दिनँ भन्न सिधै, किन मेरो घरलाई दोष लाउँछेस्?
ह्या तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के? उता मैना भाउजू र रमा दिदी गफ गर्दै हुनुहुन्थ्यो, त्यही बेलामा पेट दुख्यो भन्ने बहाना गरेर म तपाईँलाई यहाँ भेट्न आउँदैछु। यताको बाटो आउँदा सबैले देख्छन् भनेर जङ्गलको बाटो दौडी दौडी आएको छु, अनि स्यास्या हुन्न त?
अरूले देख्दैमा त के हुन्छ र?
अरूले देखेर त केही पनि हुँदैन, तर मैना भाउजू र बासुले देख्न हुँदैन। उसै त मलाई शङ्का गरिरहेछन्।
ती बासु र मैना त एक नम्बरका जासुस छन्। कसैले थाहा नभएको कुरा उनीहरूलाई नै थाहा हुन्छ। म त मिल्ने भए मुलाको साग निमठे जसरी निमोठेर फालिदिन्थेँ। मलाई त यति रिस उठ्या छ र।
हतार नगर्नुहोस् न, जति पनि रिसको पोको छ मनभित्र बन्द गरेर राख्नुहोस्, ताकि बासु र मैनाले सहन नसकुन्। जसरी हामीलाई तडपाएका छन् त्यसरी तिनीहरूलाई तडपाउनु पर्छ।
तडपाउन त तडपाउने, तर कसरी?
कसरी के गर्ने भनेर तपाईँले चिन्ता लिनु पर्दैन। त्यसको सुरुवात मैले गरिसकेको छु। चिङ्गारी लागिसकेको छ, बस आगो लाउन मात्रै बाँकी छ।
गायत्री, त यस्तो आगो लगा कि ती बासु र मैनाको ती जलेर खरानी होस्।
त्यही आगोमा हामी दुईजनाले हात सेक्नुपर्छ।
तर सही ठाउँमा निशाना लगा, ताकि दोहोऱ्याएर निशाना लाउन नपरोस्।
निशाना पनि सही ठाउँमा छ भाउजू, नजर पनि मेरो। ल भाउजू, अहिले म गएँ, बस्नु।
गइहाल्छस् र बस्न।
होइन भाउजू, अहिले म जान्छु।
शत्रु खोज्नलाई टाढा जानु पर्दैन भन्थे, अब बासु र मैनाको उल्टो गन्ती सुरु भएछ।
ए मोबाइलै यहीँ छोडेर जानुभएछ।